आदरणीय दर्शकवृन्द नमस्कार, सेवारो। म मनखुदाङ गोठालो अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि म एक विशेष व्यक्तिको साथमा तपाईहरूको माझमा उपस्थित भइसकेको छु। को हुनुहुन्छ आजको पाहुना भन्ने विषयमा स्क्रिनमा देखेर तपाईहरूले थाहा पाइसक्नु भएको छ। जतिजनाले चिन्नु भएको छैन, देख्नु भएको छैन, उहाँहरूको लागि संस्थापक लिम्बुवानी नेता, हाल किराँत मोर्चाका केन्द्रीय सदस्य सचिव तथा लेखक पनि भन्न रुचाउँछु, किनभने उहाँले 5-6वटा जति पुस्तकहरू पनि लेखिसक्नु भएको छ। हाम्रो बिचमा उहाँ हुनुहुन्छ र आज हामी मुन्धुमी बहस गर्नेछौँ लिम्बुवानी नेताजीसँग। अनि मुन्धुमले के भन्छ त यो राजनीतिलाई, अनि मुन्धुम कतिको शक्तिशाली छ, कतिको पुरानो छ र मुन्धुम चाहिँ के हो, कहिले सुरु भयो, यसको विषयमा हामी छलफल गर्नेछौँ र बिचबिचमा हामी राजनीतिक बहस पनि गर्नेछौँ। र तपाईँहरूले हाम्रो टिभीलाई अथवा हाम्रो च्यानललाई भर्खरै मात्रै हेर्नुभएको छ भने लाइक, सब्सक्राइब गर्नु र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। म ढिलो नगरी यतिखेर आजको अतिथि हाम्रो किराँत मोर्चाका केन्द्रीय सदस्य सचिव, लिम्बुवान संस्थापक नेता मिसेकाङ थाम्सुवाङज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ दाजु यहाँलाई।
सेवारो।
के गर्दै हुनुहुन्छ आजभोलि दाजु?
होइन, आरामै।
ठिकठाक। नेपालको राजनीति अलिक गडबड छ, यहाँले त हेरिराख्नु भएको छ, के छ तपाईँको बुझाइ?
नेपालको राजनीतिमा जो अब यो हाम्रो दृष्टिकोणमा त त्यही हो, एकात्मक राज्य सत्ताको चरम विकासपछिको पतनका दिनहरू हुन् होइन, यो मात्र एक्टिभिटिज हो। अब यसलाई
पतन सुरु भयो साथीहरूको।
पतन त हुनु जरुरी नै छ, किनभने त्यो त प्राकृतिक हो होइन।
हजुर।
एउटा अपराधबाट निर्मित गरिएको राज्य सत्ता होइन, लामो टिक्न सक्दैन, यो ध्रुव सत्य हो। किनभने हामीले अस्ति नै भन्यौँ, धेरै साथीलाई सुन्दा दुःख लाग्छ होला कि नेपाल चाहिँ किराँत देश थियो र किराँत देशले हिजो मुस्लिमको आक्रमण पर्दाखेरि वर्तमान शासकहरूलाई यहाँ शरण दिएको थियो। तर शरण दिए बापत उनीहरूले नै यहाँको सत्ता कब्जा, यहाँको भाषा, यहाँका मूल्य मान्यताहरूलाई किल गरेर उहाँहरू डरलाग्दो प्राकृतिक अपराध गरेर चाहिँ उहाँहरू इस्टाब्लिस भएको यो विकास रूप हो। त्यसको अब पतन त हुनु हुन्छ, जरुरी छ।
जरुरी छ, हुन्छ। हामी राजनीति बहस पनि गर्नेछौँ, तर पनि ज्यादा आज मुन्धुमी बहस नै गर्नेछौँ। राजनीति आँखाले मुन्धुमलाई कसरी व्याख्या गर्नुहुन्छ दाजु? तपाईँ एउटा किराँत मोर्चाको केन्द्रीय सदस्य सचिव, लिम्बुवान आन्दोलनको महायोद्धा र तपाईँले तपाईँको राजनीतिक दृष्टि आँखाले मुन्धुमलाई कसरी व्याख्या गर्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण के छ भने जो विश्वमा जति पनि दर्शन, पुरानो दर्शनहरू भयो होइन, धार्मिक दर्शनहरू, बाइबल लेखियो, कुरान लेखियो, यहोवा लेखियो होइन, वेद लेखियो, त्रिपिटक लेखियो, त्यसरी नै मुन्धुम पनि एउटा प्राचीन हो होइन।
हजुर हजुर।
यो यता यो एसियाको, दक्षिण एसियाको उत्तरी भागमा निर्माण भएको दर्शन हो है। र यो दर्शनमा कहाँ मिस भयो त्यो त थाहा भएन, तर के छ भने जसले जे भने पनि होइन, सुरुवात, राज्यको सुरुवात धर्मबाटै बनेको छ है। जस्तै म उदाहरण दिन्छु, हजारौँ उदाहरण दिन्छु। जस्तै धर्मको पृष्ठभूमिबाट राज्यहरू बनेको छ, धार्मिक ऊबाट। कसरी भने तपाईँले हेर्नुहोस्, साउदी अरब, इरान, अरब कन्ट्रीदेखि पाकिस्तानसम्म हेर्नुहोस्, त्यो मुस्लिम फिलोसफीबाट बन्यो। त्यस्तै इजरायल लगायतहरू होइन, लगायत अब जस्तै रोमन क्याथोलिक देशहरू आफूलाई त्यो धर्ममा आफूलाई सङ्गठित गरे है। र इन्डियामा हिन्दूले हिन्दुस्तान आज निर्माण भएरै छाड्यो है।
हजुर हजुर
अहिले नेपाल पनि हिन्दुस्तान, एउटा किसिमको हिन्दुस्तानै हो।
हजुर।
र भुटान बुद्धले बुद्ध धर्मको कारणले निर्माण भयो, त्यसले स्ट्रङ पारिरह्यो, त्यसले तिनीहरूमा एकता ल्यायो, किनभने एउटै साइकोलोजी पोलिटिकल कल्चर निर्माण गर्छ धर्मले, अनि एउटै एक भएपछि त्यो एकता हुन्छ, एकतापछि शक्ति, त्यो सत्ता हुन्छ र त्यसरी राज्य सत्ता बन्छ।
हजुर।
र हामीले नेपालको कन्टेक्स्टमा नेपालमा प्राचीन देश किराँत देश हो, यसमा त्यो देशमा पनि लिम्बुवान, खम्बुवान लगायत थुप्रै देश राज्य ससाना त्यो राज्य एकाइहरू थिए र नर्थ इस्टमा थियो। तिनीहरू किन ध्वस्त भयो भने यहाँको प्राचीन दर्शनलाई यहाँ चाहिँ गतिशील विकास गर्न सकेन मुन्धुमलाई। त त्यस कारणले नेपालमा हामीले मुक्ति हुनुलाई जनजाति भन्यौँ, मङ्गोल भन्यौँ, जातीय मुक्ति भन्यौँ, समानुपातिक भन्यौँ, के भन्यौँ, पहिचान भन्यौँ, त्यसले नेपालको कन्टेक्स्टमा राज्य बन्न सक्दैन, हाम्रो राज्यहरू पुनर्निर्माण हुन सक्दैन।
हजुर।
अन्तिम त कुन हतियार ल्याउने? जस्तै मैले हिन्दुस्तान कसरी बन्यो भने हिन्दुस्तान लामो ऋषि मुनिहरूको त्याग तपस्याले होइन, सयौँ वर्ष तपस्या गरेर साधना गरेर बनाएको फिलोसफीले गर्दाखेरि आज हिन्दुस्तान विश्वमै एउटा होइन निर्माण भयो है, चिनिए, एउटा पर्सनालिटी बनायो, त्यो सलामै छ।
निर्माण भयो, चिनिए।
तर उसले नेपालको कन्टेन्समा जुन उसले अतिक्रमण गरेको छ नि त, यहाँनिर अतिक्रमण गर्यो, यहाँनिर यहाँको हाम्रो यहाँका किराँतलाई माथि उसले विस्तारित गरेर शासन गर्यो। यसलाई हटाउनुलाई, यसलाई काउन्टर गर्नुलाई यसको विस्तार विधि र सैतानी जो सैतानी यिनीहरूको अङ्ग छ, सैतानी यिनीहरूको उसलाई रोक्नको निम्ति चाहिँ कुनै मन्त्रले हुँदैन। म त अस्ति नै भन्छु, नेपाल मन्त्रले बनेको देश हो र यसलाई रोक्नलाई चाहिँ हामीले मुन्धुमको मन्त्र, यही जमिनमा निर्माण भएको मन्त्रले नहानेसम्म यसको चक्रव्यूह तोड्न सकिँदैन र रोक्न सकिँदैन होइन भन्ने हो।
यसको त्यो चक्रव्यूह रोक्नको हजुर मुन्धुम चाहिँ
त्यस कारणले मुन्धुम चाहिँ मुन्धुम मात्रै अब विकल्प रह्यो लास्टमा, जो अब हामीले बनाएकोले सक्यौँ न, माङले टागेर नि हो माङले होइन, त्यसो परमप्रभु भनौँ सुप्रिम गडले दिएको जो दर्शन छ त्यसले मात्रै हामी यसलाई रोक्न सक्छौँ र हामी पुनः अस्तित्वमा आउन सक्छौँ यो दुनियाँमा भन्ने हो।
हजुर हजुर हजुर। मुन्धुमलाई स्थापना गर्नको लागि चाहिँ अहिले कतिको दौड धुपमा हुनुहुन्छ त? पुरानो व्याख्या हिन्दू धर्मशास्त्र अथवा अहिलेको राज्य सत्तासँग लड्नको लागि एउटा राजनीतिक शक्ति पावर बन्नको लागि पनि मुन्धुमलाई बेस बनाएर उठ्नुपर्छ भन्नुहुन्छ तपाईँ। त्यसो भए मुन्धुमलाई अब पुनर्जागरण गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ त तपाईँहरू?
सत्य त यो हो कि सत्य भन्नै पर्छ, हामीले प्राचीन कालको भनेर हामी जति दाबी गर्दैछौँ, मुन्धुम भनेर जति बेग्लै बेग्लै तरिकाले मान्यौँ पनि मान्दा पनि सत्य त यो हो कि हामीले हाम्रो अहिले बाइबल जस्तो, वेद जस्तो होइन, यो त्रिपिटक जस्तो, कुरान जस्तो व्यवस्थित लेखाइ व्यवस्थित त भएको छैन नै भन्नुपर्छ सत्य। र यो पहिला व्यवस्थित थियो भन्ने हो, पछि यो बेग्ला बेग्लै कुसंस्कृति पस्यो त्यहाँभित्र होइन। मुन्धुमभित्र पसेको कुसंस्कृति, खराब संस्कृति पसेपछि न यसको गतिरोध आयो र यसलाई उठाउनलाई अहिले जो बहसहरू भइरहेको छ होइन, र जो अहिले नेपालको कन्टेक्स्टमा सत्य भन्दाखेरि पहिलो मुन्धुम संस्थागत गर्नु, दर्शनको रूपमा लिखित रूपमा ल्याउने चाहिँ महागुरु फागुनन्द नै हो है, उसले नै संस्थागत गरेको हो होइन।
हजुर।
उसले गरेको देखेर मात्रै अरूले अहिले हल्का गरेको हो, नभए हामीलाई थाहा पनि हुँदैन थियो होइन, जसरी अरू ठाउँ थाहा छैन नि त।
हजुर हजुर।
मुन्धुम अहिलेसम्म अब यो 100% त रहन्छ रहँदैन। अब मुन्धुमी अब आध्यात्मिक तरिकाले सोच्ने हो गर्ने हो भने मुन्धुम अब माङ बचन भएकोले गर्दा हराउँदैन भन्ने हो होइन।
विश्वास
तर वर्तमान हामीले हाम्रो वर्तमान उमा विश्लेषण गर्ने हो भने मुन्धुमको मेन पाटाहरू चाहिँ धेरै पाटाहरू चाहिँ गायबै छ, गायबै हुन्छन् होला सदाको लागि होइन। तर जति बचेको छ त्यसलाई व्यवस्थित गर्नु, त्यसलाई सत्तामुखी बनाउनु होइन, त्यसलाई समाजलाई अग्रदिशामा लाने तरिकाले बनाएर लानु नै अब अहिलेको जोड भइरहेको छ। त्यसमा गतिरोध हाम्रैबाट साइड इफेक्टहरू आइरहेको छ होइन,
आफ्नै टिमबाट, आफ्नै जातिहरूबाट।
आइरहेको छ। किनभने जस्तै कुखुरा काटेर, जस्तै अहिले मुन्धुम बत्दैन होइन, सुँगुर घोचेर जो मुन्धुम भन्ने छ त्यो मौलिक जो बिचमा छिर्यो नि यो मुन्धुमलाई खतम पार्न, त्यो चाहिँ जस्तै छिरायो बिचमा, त्यो जो अर्काले लादेको चाहिँ अहिले जो कुनैले मौलिकता भनिरहेको छ होइन, त्यसले चाहिँ के हुन्छ भने कालान्तरमा गतिरोध उत्पन्न गरेको छ र त्यो गतिरोधलाई हामीले पोजिटिभ तरिकाले लाँदा होइन, व्याख्या गर्ने जुन लाँदाखेरि यो एउटा दस्तावेज बन्दै जाँदैछ र यो दस्तावेजले अहिले संस्थाको रूपमा किराँत धर्म भनेर संस्था रूपमा एउटा अस्तित्वमा शक्तिमा आइसकेकोले गर्दा अब यो बिस्तारै सत्तामा रूपान्तर हुँदै जान्छ यो किराँत मुन्धुम।
दाजु त्यो भाइरस। हजुर। 1 2 3 निर्माणका कुराहरू, संरक्षणका कुराहरू के के होला नि त? जस्तै फाल्गुनन्दले महागुरु फाल्गुनन्दज्यूले सुरु गर्नुभयो र त्यस पछाडि के, त्यस पछाडिको अहिले आत्मानन्द या त मौलिकवादी या त युमावादीहरू साथीहरू या त चाहिँ अरू साथीहरू छन्, उहाँहरूले पनि मुन्धुमको विषयमा टेक्नुभयो कि मुन्धुमको फेलोसिपलाई होइन त्यो चाहिँ गलत हो भनेर भन्नुभयो? दाजु स्पष्ट पारिदिनु नि यसमा।
अरे यो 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 कोही यो वादी सादी यो मौलिकवादी आफूलाई सुनवादी स्वर्गवादी यो सब हावा हो कि महत्त्वपूर्ण चाहिँ यो मौलिकवादी भन्ने मलाई हाँसो। यो कोही मौलिकवादी चाहिँ किराँत धर्म नै हो होइन, संस्था गर्ने। हिजो अस्ति एनजिओ चलाएर के चलाएर अहिले पैसा कहाँ के गर्नलाई हावा सुँगुर मार्न खान नपाउनु नपाएर त्यो मौलिकता के के भन्छन् त्यो भनेको त्यही त्यो चाहिँ मलाई एलर्जी किन हुन्छ भने, मलाई फोबिया किन हुन्छ भने यो कारणहरू हाम्रो समाजमा यो कारणले गर्दा कहिले विकास हुन दिएन कि। यो हाम्रो समाजको सबैभन्दा खतरनाक एउटा पाटो छ कि यो चाहिँ हाम्रो यो प्रविधि छ, यो होइन यो भाइरस छ, यो प्रविधि छ, यसले हामीलाई कहिले सत्तामा जान दिँदैन है।
क्यान्सर बन्यो प्रविधि।
र जस्तै मैले भने मौलिकतामै जाने, मौलिकता भनेकै मुन्धुम, मुन्धुम भनेकै मौलिकता हो, किराँत भनेकै मौलिकता हो होइन। यसलाई अब यसले गर्यो भनेर हिजोसम्म नगर्दा चाहिँ होइन, अब त्यतिखेर थिएन होइन, भर्खरदेखि जो अवरोध गर्यो, अवरोध गरेर पनि उनीहरूले दबाब दिनु पर्थ्यो, तर उनीहरूले विकल्पको रूपमा लानु हुँदैन थियो क्या।
अह
जस विकल्पको रूपमा बनाउनु नै षड्यन्त्र सुरु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा किराँत सिभिलाइजेसन जो चाहिँ सत्ता बन्छ, जस्तै 1 लाख लिम्बू मिलेर 200 जति चेपाङहरूको धर्म बेग्लै बेग्लै बनाउने, यो आफैमा चाहिँ पशुवादी, यो आफै यो आदिवासी, यो सङ्कीर्णवादी, यो तल्लो कलम हो है। त्यस कारणले धर्म भनेको रोमन क्याथोलिक करोड अरब छ, हाम्रो 200 जनाको धर्म 100 जनाको धर्म हुन्छ, यो भनेको फटाइ हो र यो प्रविधि फटाइ प्रविधि हो।
अह
किनभने यो कुनै हालतमा हानिकारक छ हाम्रो सत्ताको निम्ति, हाम्रो भावी सन्ततिको निम्ति हानिकारक छ। हामीले यस कारण मानेको, त्यस कारणले त्यसलाई त्यो तरिकाले अब सोच्दै लानुपर्ने हुन्छ। नभए कोही मौलिकतावादी नै छैन हाम्रोमा, साँच्चै भन्दा को मौलिकतावादी छ? हावा यो कोही छैन। जस्तै कति चाहिँ मौलिकतावादी छौँ चाहिँ महत्त्वपूर्ण जस्तै किराँत धर्म कति हिन्दूकरण भएको छ, ऊ 50-60% हिन्दूकरण भएको छैन होला। यो जो मौलिकतावादी भनेर कहाँ मौलिक, कोही मौलिकता छैन। त्यस कारणले अब यो मौलिकता निर्माण गरौँ भन्ने न हो अब होइन।
अह
कहाँ मौलिकतावादी छौँ, कहाँ राज्य यो हिन्दू राज्य हो, मैले बोलेको भाषा हिन्दू भाषा हो, मेरो लाइफस्टाइल हिन्दू हो, कहाँ मौलिकता छ? यो यही थाहा नपाउने नै भनेको सिकमिन्जिम भन्छ नि, सिकमिन्जिम भएर आएछ मलाई चाहिँ। यो हावा नगरौँ, राम कृष्ण भन्ने, अर्जुन भन्नेले, अर्जुन भीम कर्ण भन्नेले चाहिँ मौलिकतावादी भनेर हुन्छ?
अह
यो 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 आफै भन्नु पनि लजाउनु पर्ने होइन।
दाजु त्यसो भए मुन्धुम जेठो कि वेद जेठो कि त्रिपिटक जेठो कि बाइबल जेठो, तपाईँको विचारमा एकै शब्दमा?
यो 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 होइन, यो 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 आफ्नै आफ्नै ठाउँमा भन्ने होला, यो भन्ने सँगै भन्ने होइन।
तर मुन्धुमले के भन्छ?
यहाँ यो जेठो, त्यहाँ त्यो जेठो हो होइन, आफ्नो आफ्नो ठाउँमा यो समय सापेक्षवाद भन्छ कि सबै जेठो हो, आफ्नो आफ्नो ठाउँमा ऊ सिनियर होइन, यता मुन्धुम जेठो होइन, जहाँ अब अरबतिर कुरान जेठो।
आफ्नो ठाउँमा आफै जेठो, मुन्धुमवादीहरूले मुन्धुम नै जेठो।
अब किनभने तर पनि उनीहरूले जुन कुरान अब जस्तै जेठो दाबी, जस्तै हिन्दूहरू आएको यहाँ 3-4 हजार वर्ष भएको छैन होइन, कसरी हिन्दू वेद जेठो हुन्छ? हावा यो सबै यो हावा कुरा गरेर नभुलौँ। अब हामी अब त्यस्तो बेवकुफ समाज होइन होइन। अब
तपाईँहरूले बनाउँदै गरेको एउटा टिम छ नि, जो किराँत मोर्चा भनेर पछिल्लो समयमा एउटा टिम, एउटा रुट बनाउँदै हुनुहुन्छ, के यो किराँत मोर्चाको रुट चाहिँ मुन्धुमलाई नै टेकेर जानुभयो? मुन्धुम फेलोसिप फिलोसफीलाई नै लिनुभयो कि अरू केही छ?
किन किरा हो यो मुन्धुम हो, यो मुन्धुमलाई नै जस्तै हाम्रो फिलोसफी मुन्धुम नै हो। मुन्धुम भनेको चाहिँ के भने यो हिमालय रेन्जमा, यो जस्तै चाइनाको दक्षिण होइन, भारतवर्षको उत्तरी खण्डमा एउटा फिलोसफी निर्माण भयो।
हजुर
यो फिलोसफी अहिले हाम्रो लिम्बू समाज, राई समाज, हाम्रो किराँती समाज हेरेर हेर्दा त यो त तल्लो कलम, हामी कसरी यत्रो फिलोसफी बनाउन सक्छौँ भन्ने नै हो।
हजुर
तर ठुलो दिमाग, ऐतिहासिक अध्ययनहरू गर्दाखेरि यो जमिनमा पनि कमजोर छैन। जस्तै भने हामीले जस्तै वेदमा अधिकांश किराँत तत्त्वहरू लगेकै छ, यसमा दुई मतै छैन होइन, धेरै लगेको छ होइन, उनीहरूले अपनत्व ग्रहण गरिसकेका छन् होइन।
हजुर हजुर।
अनि बुद्धले पनि मन्त्र तन्त्र भन्ने चिज चाहिँ जस्तै पद्मसम्भव होला 7औं शताब्दीमा यो जमिनबाट मन्त्र लगेको हो। यो जमिन कमजोर होइन। यो जमिनमा हिजो पनि भयङ्कर ठुल्ठुला विद्वानहरू थिए। त्यस कारणले, त्यो फिलोसफीको कारणले बुद्ध जन्म्यो।
जन्मे।
फकटिया एकैचोटि बुद्ध आउँदैन, लामो ज्ञानको प्रक्रियापछि एउटा महान व्यक्ति जन्मिने हो है।
हजुर।
र आज मुन्धुमले गर्दा किराँत धर्म जन्मिया हो यहाँ, हामीले भनेको हो। र यसरी यो जमिन पनि कमजोर होइन। अहिले गरिब छौँ होला, के छौँ होला, राज्य सत्ता गुमाएपछि बिल गेट्सको होइन परिवार पनि जङ्गलमा ल्याइदिई पठायो भने होइन, 3 पुस्तापछि त त्यो तरुल भएको खनिहाल्छ नि। त्यस्तो चाहिँ हुन्छ होइन, यो त्यस्तो भएको मात्रै हो।
भएको त्यस्तो हो अहिले।
र हाम्रो किराँत भनेको चाहिँ यो यहाँको किराँतको समाज देश भनेको त्यत्रो ठुलो हो, त्यसमा मुन्धुम विकास भयो होइन। मुन्धुम भनेको अब त्यसमा म व्याख्या गर्न चाहँदैन, तर मुन्धुम फिलोसफी पहिचान के, नेपालको मौलिकता भनेको के भनेको, नेपालको पहिचान भनेको के भनेको, नेपालको सनातन भनेको के भनेको, हिन्दू हो यहाँको सनातन, अरू हो मेन सनातन मौलिकता भनेको किराँत हो है।
किराँत।
त्यस कारणले त्यो फिलोसफीमा टेकेर मात्रै नेपाल शक्तिशाली बन्न सक्छ, नेपाली समाज विकासमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो कुरा हो होइन।
र यसैमा तपाईँहरू जुन निर्माण गर्दै गरेको किराँत मोर्चा चाहिँ यसै फिलोसफीलाई टेकेर अगाडि बढ्दै हुनुहुन्छ।
अनि हाम्रो मोर्चाले हजुर हजुर हजुर
त्यसो भने पछाडि मैले तपाईँको एउटा लेख करिब करिब तपाईँको लेख 2071 सालतिर तपाईँले लेख्नुभएको एउटा लेख मा मैले पढेको थिएँ र भूकम्प, मुन्धुममा भूकम्पको व्याख्या भनेर तपाईँले भन्नुभएको रहेछ त्यहाँनिर होइन।
हजुर
र त्यो चाहिँ के साँच्ची नै मुन्धुममा चाहिँ त्यो तपाईँले लेखेको जस्तो चाहिँ नि त्यो व्याख्या त्यही भएर चाहिँ भूकम्प आएको हो दाइ?
होइन, यस्तो छ कि जस्तै यस्तो छ, मान्छेले यो बिचमा एक किसिमको वैज्ञानिक साइन्स एन्ड टेक्नोलोजीको विकासमा एउटा बिचमा एउटा यस्तो कुरा आयो कि आफ्नो दर्शन वैज्ञानिक छ भन्नेतिर गए सबै होइन।
त्यो भने त एकदम महत्त्वपूर्ण कुरा छ नि त त्यहाँ त। मुन्धुम त एकदम गहिरो रहस्यको कुरा छ। हजुर,
जस्तै वेद वैज्ञानिक विज्ञान अनुसार छ, मार्क्सवाद होइन विज्ञानसम्म छ भन्ने सबै होइन।
विज्ञान अनुसार छ। हजुर।
त यही एउटा होडबाजी बिचमा चल्दाखेरि मुन्धुम पनि वैज्ञानिक छ भन्ने कुराहरू यताबाट आयो, हाम्रो साथीहरूले उठाए होइन।
हजुर हजुर
इक्सागन खाम्बे घुम्ने पृथ्वी त पहिल्यै घुम्ने भनेको छ भनेर भने त हामीले यसो भन्नुपर्छ क्या, यत्रो मुन्धुम वैज्ञानिक छ भने किन अनि पृथ्वी पहिला गोलो छ वैज्ञानिकले पत्ता लगाएर मात्रै लगाएको त, पहिल्यै भन्नुपर्थ्यो नि त्योभन्दा पहिला होइन।
हजुर हजुर। अँ अँ अँ
पृथ्वी गोलो छ, गोलो छ त पहिला भनिसकेपछि अब यहाँ गोलो लेखेको छ भनेपछि चाहिँ उसले पहिला भन्नु नि त होइन, होइन यो रङ हो, ए ठिक होला।
अँ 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 अँ
त विज्ञानले भन्नु नसकेको कुरा भयो, त्यत्रो मुन्धुम वैज्ञानिक रहेछ त विज्ञानले पत्ता लगाउनु नसकेको कुरा मुन्धुममा लेखेको अहिले नै पत्ता लगाइदिनु पऱ्यो नि त।
अँ अँ
त्यो चाहिँ अनि चाहिँ त्यसरी अगाडि बढ्नु पऱ्यो भनेर हामीले चाहिँ यो भूकम्प कसरी आउँछ भन्ने कुरामा चाहिँ अब जस्तै हाम्रो भूकम्प कसरी आउँछ भन्ने कुरामा चाहिँ मुन्धुममा चाहिँ त्यहाँ सामान्यतया भनिराखेको छ पृथ्वीलाई अडाउनु सूर्य र चन्द्रमा थियो होइन भनेर त क्लियर लेखेको छ, यस्तो अरूमा लेखेको छैन है, कुनै दर्शनमा लेखेको छैन।
अँ अँ अँ
त्यसमा लामन्दानी र नामन्दानी ही भनेको छ, त्यो कहिले पनि भनेको छ क्या, चुडिन्छ भनेर होइन, त्यो घुम्ने आउँदा चुडिन्छ, त्यो चुडिँदाखेरि चुडिएको ठाउँमा भूकम्प आउँछ होइन।
हो भनेछ। अँ अँ अँ
त्यसलाई अनि मुजिङना के अरे माछाले नियन्त्रण गर्छ।
अँ
जस्तै हाम्रो समाजमा भूकम्पको देवता ओआनामा पूजा गर्दाखेरि चाहिँ हामी माछा यसकारण चढाउँछौँ, किनभने माछाले त्यसलाई नियन्त्रण गरेको छ।
अँ अँ आमालाई
समुद्री जीवले, यसको मतलब समुद्री जीवले ज्वार भाटा भूकम्पहरू नियन्त्रण गर्छ भनेर मुन्धुममा छ।
अँ
यो कुरा लेखेँ, यो लेखेँ, लेखियो, तर यसको कुनै साइड हाम्रोमा न पोजिटिभ आउँछ न नेगेटिभ रियाक्सन दिनु सक्दैन हाम्रो समाजले, किनभने हाम्रो समाज डेड बडी त नभनौँ होइन,
अँ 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 हजुर अँ
रियाक्सन दिनु सक्दैन हाम्रो समाजले, यो मुस्लिम समाज जस्तो।
हजुर हजुर हजुर।
अनि यहाँ मौलिकता भने उफ्रिनु हावा गर्नु चाहिँ लाज मर्दो कुरा, उही उफाल्दा उफ्रिने त्यो काम चाहिँ त्यो एक किसिमको छ। अब चेतनशील चाहिँ दिन बनाउँदै लानुपर्छ।
यसको अब मुन्धुम फिलोसोफीमा विभिन्न व्याख्या विश्लेषण गर्नुभएको छ। तपाईँको धेरै पुस्तकहरूमा पनि मुन्धुमको बारेमा काहीँ न काहीँ छुवाउनु भएको छ, तपाईँ लेख्नुहुन्छ, बहस गर्नुहुन्छ र यसै मुन्धुम फिलोसोफीलाई टेकेर फेरि किराँत मोर्चा निर्माण गर्नुभयो। अब साँच्चै तपाईँहरूले निर्माण गरेको किराँत मोर्चाले राजनीतिक रूप लिएला त दाइ? यहाँको अहिले साम्यवादी समाजवादी भन्ने शक्तिहरूसँग प्रतिकार गर्न, कम्पिटिसन गर्न, उहाँहरूसँग भिड्नको लागि रुट लिन सक्छ के छ त अब?
सत्य यस्तो हुँदो रहेछ है, एउटा हाम्रो मुन्धुमकै दृष्टिकोणबाट भनौँ होइन, यो मुन्धुमबाटै गएको प्राय सबैमा पनि छ यो, उता पनि आफ्नै तरिकाले होला।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ साम भन्छ क्या, स्पिरिट अङ्ग्रेजीमा, आत्मा, जस्तै साम्पे भन्छ मान्छे, उसको कुनै पनि बलियो होस् कि जस्तो तागतलियो मान्छे होस् होइन, उसको साम आत्मा चाहिँ गएपछि के हुन्छ, त्यो मर्छ है।
स्पिरिट, आत्मा। मर्छ मर्छ।
हामीले राजनीति गर्दा किन हामी के अगाडि बढ्नु त बढेकै हो, तर हामी आत्माविहीन भयौँ है, अनि त्यस कारणले हाम्रो बन्न सकेन।
हजुर
त नेपालको सत्ता हिन्दुजमको मेन आत्मा हो होइन, उनीहरूको आत्मा हिन्दुजमै हो, चाहे नाम चाहिँ ढाँट्नुलाई यिनीहरूले, म भन्छु नि ठग्नुलाई, यिनीहरूले विकास भन्छ, आकाश भन्छ, जल के भन्छ भन्छ है, यो ठगी हो है।
अँ हजुर ठग्नुलाई। अँ अँ अँ
मार्क्सवाद भनेर लडाएकै छ। अब के वाद भन्छ एउटा फेरि अब ल्याउँछ।
अँ
अब यो यिनीहरूको अब सबै चिनिसक्यो, यिनीहरूको मार्क्सवाद पनि चिनियो, कहाँ लोकतन्त्र पनि चिनिसक्यो मान्छेले, यो भ्रष्टाचार गर्नुलाई हो भन्ने कुरा देखिसक्यो, हामीलाई शासन गर्नुलाई हो भनेर होइन।
अँ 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 अँ
हिजो सबैभन्दा ठुलो बाहुन अनि सेकेन्डमा फल्ना बाहुन चाहिँ मुख केबाट जन्मेको भनेर त्यो विश्वास गर्ने समाज हिजो पनि थियो नि त।
अँ अँ थियो थियो थियो।
अब त्यसो भनेर गरे, अब त्यो पनि टिक्दैन होइन।
ठिक छैन, ढाँटहरू चाहिँ बिस्तार बिस्तार पर्दाफास हुँदैछ।
अब त्यस कारणले गर्दा मार्क्सवाद भन्ने कुरा त यो कम्युनिस्ट भन्नु नै हाम्रो सबैभन्दा गल्ती हो।
अँ
अब जस्तै नेपालको नेकपा नाम कम्युनिस्ट राख्दैमा कम्युनिस्ट हुने, नाम देउता राख्दैमा देउता हुने होइन, नाम पृथ्वी राख्दैमा पृथ्वी हुने हो र त्यो न ठग्नुले राखेको क्या नाम होइन।
अँ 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 अँ
के नक्कली सुन पसल राखेर पित्तल राखेर सुन पसल लेखे जस्तो मात्रै हो यो क्या, यो चाहिँ त्यसो राख्नु चाहिँ ठगियो।
अँ अँ अँ
त्यस कारणले यो नेकपा भन्ने कुरा चाहिँ 2005 सालदेखि 2077 सालसम्म आउँदाखेरि विवेकशील मान्छे हो भने, अब हुन त दासहरूले को एउटा पशु दासलाई भन्नु एउटा कुरा हो होइन, विवेकशील मान्छे हो भने यसलाई यो पार्टीलाई कम्युनिस्ट भनिरहनु नै सबैभन्दा त्यो पशुत्व हो भन्ने चाहिँ।
अँ उम्, उम्, उम्,
अब अर्को ठग्नेले त भन्नै पर्छ, उसको धर्म हो है।
अँ
अनि त्यस कारणले नेकपा भनेको आत्मा मार्क्सवाद यिनीहरूले गुमाइसक्यो, आत्मा गयो, अब आत्मा गयो ढल्नेवाला छ है।
गयो। अँ
नेपालमा हिन्दुजम पनि अब लगभग पहिला जस्तो शक्तिशाली छैन होइन। धेरै अपराध गरेपछि के हुन्छ भने नि, मिसयुज गरेपछि शक्ति चाहिँ शक्तिहीन हुन्छ नि, ह्रास हुन्छ, त्यो त सबलाई थाहा छ होइन।
अँ ह्रास हुँदै जान्छ।
त्यो त विज्ञान हो, देव सबैको विज्ञान हो होइन, प्राकृतिक विज्ञान हो, आध्यात्मिक विज्ञान हो।
हजुर अँ उम्, उम्,
त्यस कारणले यिनीहरूले मिसयुज गरे शक्ति होइन, उनीहरूलाई जुन शक्ति हामीले दियौँ, हामीले शरण दियौँ, राज्य सत्ता दियौँ, बिजनेस दियौँ होइन।
उम्, उम्, उम्,
हामी मैले भने सिक्किममा भारी बोक्यौँ, अरबमा भारी बोकेर खुवायौँ खुवायौँ, र पनि यिनीहरू चित्त बुझ्दैन।
अँ
हाम्रो भाषा मार्नेतिर कति अपराध, यो जतिको अपराध मैले संसारको कुनै शासनमा देखिनँ है।
सबभन्दा ठुलो अपराध नेपालमा।
यति चाल पनि पाइएन, फेरि चालै नदिए, थाहा पनि भएन कि शोषण गरेकै थाहा भएन।
अँ
उसले शोषण गरेको चाहिँ आफूलाई सेवा गरेको जस्तो तरिकाले यो गर्यो कि यो थाहा नै भएन क्या।
सेवा गर्ने हिसाबले शोषण गरिरह्यो, भाषामा, राज्य सत्तामा, आर्थिक कुरामा, सबै कुरामा।
जेमा उसले शोषण गरेन भने चाहिँ हामीलाई अब पीडा हुने भयो क्या। शोषण गर्दा चाहिँ राम्रो लाग्छ क्या हामीलाई, त्यो गाँजा खाएर गाँजा भएको जस्तो नि, हामीलाई यो सत्ताले शोषण गर्नुपर्छ अनि मात्रै मिठो हुन्छ हामीलाई जस्तो।
अँ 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 अँ
यस्तो नसित बनायो, यहाँको मान्छेलाई मानव मेसिन बनायो।
अँ
अब यो मानव मेसिन समाज एक किसिमको मानव मेसिन भइसक्यो। त यति डरलाग्दो अपराध गर्नु कालान्तरमा यसको समाज नेपाली समाजमा एफेक्ट हुन्छ है, भयङ्करै यो समाज डरलाग्दो नराम्रोमा फस्छ। किनभने यो एउटा बाहुनहरूले आफूलाई मात्रै सभ्य राखेर अरूको सभ्यता नष्ट पारेर आफ्नो सभ्य बनाएपछि ऊ त जस्तै हिन्दू सभ्य होइन, अहिन्दू त हिन्दू सभ्य मिस्ने बित्तिकै के हुन्छ भने ऊ मेसिन हुन्छ क्या।
फसिसक्यो।
अनि त्यो मेसिनले जसलाई पनि काट्छ, उसले चलाएसम्म काट्छ, अब भोलिपल्ट काट्छ।
हजुर हजुर।
त्यस कारणले अब यो नेपालको किराँती समाजको 70% चाहिँ मेसिन बनाइसकेको छ। उनीहरूलाई थाहा पनि छैन डक्टर त होला त्यो मान्छे होइन, केमा बिग्यो, तर त्यो मान्छे मेसिन हो, असभ्य हो, सभ्यतै नभएको, आफ्नो बारेमा क नजान्ने, आफ्नो लिपि क नजान्ने होइन, डाक्टर केमा पानीमा डाक्टर, स्याउमा डाक्टर, मुसामा डाक्टरेट गरेर हुन्छ।
मेसिन असर नजान्ने।
त्यस्तो मान्छे चाहिँ बाट कुनै होला भातिउनको आश गर्न सकिन्छ, के को आश गर्न सकिन्छ होला, एउटा विशेषमा आश, तर महानतामा आश गर्न सकिन्छ। त्यो समाज बनायो नेपाली समाज होइन, त्यो समाज हो। त्यो समाज जसले पनि प्रयोग गर्न अब सक्छ, किनभने मेसिन बनाइसक्यो नि त, अस्ति कट गर्यो नि त। त्यस कारणले यहाँ यो भएको छ। त्यसको लागि पुनर्जागरणको लागि हामीले चाहिँ मुन्धुम होइन, मुन्धुम जिनसँग सम्बन्धित, डिएनएसँग सम्बन्धित मुन्धुमबाट उनीहरूकोमा फेरि आत्मा जोगाउने र मान्छे बनाउने र अनि मात्रै हाम्रो मोर्चा किराँत मोर्चा चाहिँ अब किन शक्तिशाली हुन्छ भने, किन यो अगाडि बढ्यो, यसले सही आत्मा समायो क्या। आत्मालाई अब शरीर
हराएको आत्मा भेटायो, सातो आयो पछि।
हामीले मुक्ति खोज्दा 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 कहाँ छ गयो, यता खोज्यौँ, जन्म मङ्गा खोज्यौँ
कम्युनिस्टमा खोज्यौँ, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, होइन, जनमुक्तिमा, लिम्बुवानमा।
त्यो, तर लास्टमा चाहिँ आत्मा यहाँ रहेछ। अब चाहिँ आत्मा फिलिङ भएर यो बढ्छ। यही हो हाम्रो मेन, हाम्रो मनोबल फिलोसफी।
के धेरै साथीहरूले, धेरै धार्मिक साथीहरूले, मुन्दुमी साथीहरूले तागेरा निवाफुमाङको आराधना नगरेको, मतलब मुन्दुमको फिलोसफीलाई नपछ्याएको कारणले गर्दाखेरि धेरै किराँती राज्यहरू गुम्यो भन्छ नि दाजु, के हो यो तपाईँको?
सही होइन यस्तो तागेरा निवाउ माङ सही हो, सही हो। तागेरा निवाउ माङ भनेको अब सुप्रिम पावर हो है।
हजुर
हरेक चिज पावरमा पावर हुन्छ है।
हजुर
जस्तै हामी, जस्तै नेपाल अहिले संसारै भनौँ एउटा शक्तिको वरिपरि घुम्छ, शक्ति देशको वरिपरि होइन।
हजुर
शक्ति देश यो पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्य ब्रह्माण्डको वरिपरि घुम्छ, ब्रह्माण्ड होइन आकाश।
हजुर
त्यसरी अन्तिम शक्ति गड हो, मैले चाहिँ देखेको अनुसार है।
हजुर हजुर
त्योसँग समान, त्योसँग डाइरेक्टली प्रोपोर्सन भनेको अनुकूल चिज चाहिँ सत्तामा आउने हो। जस्तै हामीले तागेरा निवामाङलाई पूजा गरेको भए हाम्रो समाज अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, त्यहाँ एउटा राम्रो वातावरण, पोजिटिभ चार्ज हुन्थ्यो, त्यसले हाम्रो समाजमा एकता गर्थ्यो। एकता रहेपछि के हुन्छ, सब पावर बन्थ्यो, राज्य सत्ता रहन्थ्यो।
पावर बन्थ्यो राज्य सत्ता।
यसरी चाहिँ हो होइन, यो चाहिँ हो।
धर्मले सत्ता बनायो कि दाइ सत्ताले धर्म बनायो? अघि पनि आइसक्यो एकै शब्दमा,
धर्मले सत्ता बनाउँछ, सत्ता बनाउँछ, फिलोसफीले सत्ता बनाउँछ नि त।
धर्मले नै सत्ता बनाउँछ हरेक क्षेत्रमा। फिलोसफी, किराँत मोर्चाको फिलोसफी मुन्दुम, मुन्दुमको बेसमा टेकेर अब राज्य सत्ता बनाउने।
मुन्धुम हो। मुन्धुम भनेको हामीले मुन्धुम अलि विकसित रूप किराँत सभ्यता, किराँत सभ्यता भनेको नेपालको राष्ट्रियता हो वास्तवमा।
हजुर,
यो यिनीहरूले भनेको राष्ट्रियता चाहिँ यिनीहरूले थुपरेको राष्ट्रियता हो होइन, बनारसी राष्ट्रियता हो होइन, हावा गर्छ यिनीहरू, अयोध्याको राष्ट्रियता हो।
पैँचो गरेर लिएको राष्ट्र।
यिनीहरूले सकाउनुसम्म सकाए क्या, पढाउनु नि अब त्यही दिनरातै कक्षा शिशुदेखि पढाएर अनि त्यही पढाएको छ। अब अरू
अन्तिममा आयौँ दाजु, म एउटै मात्रै क्वेसन गरेँ तपाईँलाई, मुन्दुमले किराँत राज्य बनायो कि किराँतले मुन्दुम बनायो दाजु?
यो यस्तो हो, मुन्दुमले नै बनाउने हो। मुन्दुम कस्तो हुन्छ भने कस्तरी यो मानव किन बन्यो त भन्दाखेरि एउटा कुरा, एउटा मैले राज्यको परिभाषामा एउटा महत्त्वपूर्ण कुरा चाहिँ म यो अरस्तु, एरिस्टोटल भन्छ होला, अरस्तुको यो परिभाषा, राज्य चाहिँ आत्मसुरक्षा, आफ्नो सुरक्षा र विकासको लागि हो भनेर परिभाषा दिएको छ होइन। त हाम्रो समाजमा बिचमा समाज विज्ञानमा सुरुमा यो एउटा स्टेजमा मानिसले यो मुन्धुम एउटा फिलोसफी बनाएर नै आफ्नो समाज खडा गरे, राज्य बनाए है। र मुन्धुम नहुने, जोसँग दर्शन नहुनेहरू चाहिँ राज्य बने पनि हल्लिने। जस्तै अब विश्वमा शक्तिशाली सुपर पावर त्यो मात्रै भन्छ, फिलोसफी भएको मात्रै भन्छ। जस्तै चाइना आफ्नै फिलोसफी छ, जस्तै ब्रिटिसहरू होइन, अमेरिका आफ्नै फिलोसफी छ, हिन्दुस्तानसँग पनि फिलोसफी छ, तर होइन अधिकांश त्यसमा फिलोसफी होइन अरूबाट आइरहेको छ होइन।
छ।
त्यस कारणले गर्दा फिलोसफीले मुन्धुम मान्नेहरू किराँत हुन् र मात्रै होइन, यो जमिनमा बस्नेहरू किराँती हुन्।
सबै
सबै किराँत देशमा बस्ने त किराँती जनता त हुन्छ, अब सबै जो बस्छ त्यसमा दुई मात्रै छैन। र मुन्धुमलाई मेन मानेर यहाँ चाहिँ एउटा राजसत्ता बनाउँदा त्यो राजसत्ता चाहिँ एकदम स्ट्रङ हुन्छ भन्ने हो।
ठिक छ, लामो समय सत्ता गर्छ,
त्यसले मात्रै हामीलाई मुक्ति दिन्छ। वास्तविक नेपाली राष्ट्रता त्यसले मात्रै निर्माण गर्छ।
अरूले चाहिँ हावा मात्रै हो, झाँट मात्रै हो, छल मात्रै गरेको।
अरू त यस्तै लास्टमा गएर अनि भ्रष्टाचार होइन। अनि
हामी अन्तिममा आइसकेका छौँ दाजु, मैले सोध्नुपर्ने कुरा कुनै छुट्यायो भने हाम्रो गोठालो अनलाइन टिभीबाट दर्शकलाई तपाईँले केही भन्न सक्नुहुनेछ यतिखेर?
यो जो हाम्रो गोठालो अनलाइन टिभी छ त्यसबाट सबै यहाँ जति एकजना दुईजना वा 100जना लाखजना जतिले हेर्नु भएको छ, तपाईँहरूलाई एउटा के हो भने हामीले एउटा नेपालमा एउटा दबाइएको जुन चिज छ, नदेखाइएको चिज छ, जो तपाईँहरूको लागि हो होइन, त्यो हामी उहाँले हाम्रो मोहन खुदाङजीले निरन्तर प्रचार गर्दै हुनुहुन्छ। र यो हामीले जो भन्दैछौँ कि कतिजनाले एउटा एक्स्ट्रा नयाँ है, कतिजनाले असल लाग्यो, कतिलाई नराम्रो लाग्यो, र हामीले यो हाम्रो विचारलाई तपाईँहरूले कम्तीमा पनि लाइक र सेयर है, कमेन्टहरू चाहिँ सेयर चाहिँ गरिदिनु पऱ्यो। किनभने हामीले एउटा नयाँ मिडियाहरू पनि अगाडि बढ्नुपर्ने हुन्छ है। र यो देशमा चाहिँ अब जस्तै एकात्मक राजसत्ता टिकाउनु नै एकात्मक मिडिया हो, एकात्मक साहित्य हो, टोटल वातावरण एकात्मक छ। त्यो बिचको बिचको यो हाम्रो कुराहरू चाहिँ आगोको झिल्कोहरू, झिलिक औँसीको रातमा आगोको झिल्का, तपाईँको सेयरले त्यो झिल्का धेरै अझै यस्तो हुँदै हुँदै धेरै झिल्काहरू हुँदै एक दिन हामी सबैमा एक किसिमको ठुलो आगो, ठुलो एउटा प्रकाश निर्माण भयो भने हामी अनि मात्रै हाम्रो मुक्ति सत्ता आउँछ। र यो हाम्रो भनाइ चाहिँ सम्पूर्ण नेपाली जनताको वास्तविकता हो र यसमा हामी अगाडि बढौँ। र यहाँहरूले जति सुनिदिनु भयो र यहाँहरूले कमेन्ट गरिदिनु भयो भने अर्कोचोटि हामी जवाबसहित हामी फेरि पनि उहाँले पक्कै पनि निम्तो गर्नुहुनेछ भन्ने म आशा गर्दै र आज सबैलाई सेवारो भन्न चाहन्छु।
यस, धन्यवाद दाजु समय दिनुभएको लागि। हुन्छ, हामी अर्को पटक उहाँको 5वटा पुस्तकहरू छ, विभिन्न विषयमा लेखिएका पुस्तकहरू छ, हामी मुन्धुम पछाडि फेरि उहाँको पुस्तकको चर्चा लिएर आउनेछौँ। उहाँले किन लेख्नुभयो राजनीति गर्दा गर्दै पुस्तक, यसको विषयमा हामी छलफल गर्नेछौँ। अहिले हामी बिदा हुन्छौँ। हस्त।